Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सम्माननीय सभामुख महोदय, आज हामी संविधान सभाबाट संविधान निर्माण र घोषणा भएपछिको निर्वाचनबाट आएको यो प्रतिनिधि सभाको पहिलो बैठकमा उपस्थित भएका छौँ। म पनि पूर्ववक्ता मित्रहरू नेकपा एमालेको तर्फबाट माननीय माधव कुमार नेपाल र भर्खरै नेपाली कंग्रेसको तर्फ।
पछिल्लो दुई दशक राजनीतिमा प्रचण्ड एक छत्र छन्। सहरका भुइँ नटेक्नेदेखि गाउँका चप्पल नदेख्नेसम्म कतै आशा र कतै निराशा, तिनमा पनि प्रचण्ड उसरी नै छन्। जो बजारमा डलरको सपना देख्छन् र गाउँमा बाँच्न नसकेको यथार्थ पोख्छन्। केही सपनाहरू सहितका आफन्तजन एवं परिवारको नमरेर हारेको जस्तो जिन्दगी लिएर श्वास फेर्नेहरूका मनमा पनि आक्रोश वा स्नेह प्रचण्ड छन्। यो यसै बनेको होइन। मदन भण्डारीसँग पार्टी एकताको बहस गरेको आकार आज नाति पुस्तासँग एक नौजवान जसरी देशको कम्युनिस्ट आन्दोलनका लागि क्रियाशील छ, यो नै यसको कारण हो। त्यसो त विरोधका स्वरहरू पनि जसरी नै छन्, मुख मुख क्रान्ति र घाँटी घाँटी प्रतिक्रान्तिको सुन्न पढ्नेहरूका लागि छेउको जय जयकार र मुर्दाबाद सायद राजनीतिको अनिवार्यताभित्रै पर्दछन्। त्यसो त प्रचण्ड जनताबाट जोगाइएको आफ्नो युगको सर्वोत्तम चेतनाले षड्यन्त्रका हजार छलबाट जोगिएर एक प्रलयकारी अतीतबाट माझीको नेतृत्व हो। उनलाई हार र जितका श्रृङ्खला थाहा छ। खाराको मोर्चा होस् वा संविधान सभा दुईको निर्वाचन, धुलो टकटकाएर फेरि जित्ने गरी अगाडि बढ्नु उनको विशेषता हो। उनले अति विश्वास गरिएका आफन्तबाटै जे धोका पाएर निस्केका छन् त्यो सायदै अरूले नहोला। विशाल पार्टीको तख्ता पलटमा उभ्याइएका इलेक्सनले उनको अगाडि जितेनन्, बरु हारेर साथी बने जो आज सँगै छन्। उसो त काङ्ग्रेस ओह्रालो झर्नु, केपीको सत्तारोहण वा माधव नेपालको दर्जा मिलान राजनीतिमा चल्ने प्राय सबै तुफान प्रचण्डलाई नसोधी चल्दैनन्। यही अनौठो स्वभाव हो प्रचण्डको, जो कमैले बुझेका छन्। जो प्रचण्ड झैँ गर्छन् तिनले हात्ती छामे भन्दा धेरै पाउँदैनन्। केही समय अगाडि आफ्ना विरुद्ध छोरी बोकेको आरोपमा काङ्ग्रेससँग आगो बनेकासँग केही समयमै घरजम गर्न सक्नु प्रचण्डको खुबी हो। यसै कारण सर्वत्र सकिएको फैसलासहित कोही कोठामा अड्केर श्वास फेर्दा वा कोही बहकिएर मन चाहर्दा बुद्धि निकाल्दा प्रचण्ड भने सामुन्नेका पर्खाल फोरेर विशालता र सम्भावना छन्। राजनीतिको पोयोमा सङ्कट समाधानका असंख्य सूत्रको सही परिचालन र परिचालन बिना यो सम्भव हुने कुरा पनि होइन। त्यसो त बजारमा प्रचण्डको आकार र प्रकारका बारेमा अनेकन आकलनहरू छन्। केही आकार बढेको देख्छन्, कोही घेराबन्दीमा परेको। पूर्वी सहकर्मीको विश्वास पातलिँदै गएको तिनको कागजी निष्कर्षले पनि बजार पाएकै छ। राजनीति हो, बोल्सेविक तत्परता र स्पिडले कहिले पोखरी तुल्य अन्तर्विरोधको अपेक्षा गर्दैन, बरु घुलनशील र गतिशील अन्तर्विरोधको अपेक्षा गर्दछ। नेपालमा पिण्डा पोखरी सरहको पार्टी आन्तरिक जनवाद प्रयोग गर्नेहरूका लागि यो शक्तिको क्षयीकरण नै हो। तर मुख्य कुरा यो होइन। तत्कालीन माओवादीको चुनवाङ बैठकले प्रचण्डले यसको सठिक उत्तर दिएका छन्। दस्तावेजले भन्छ, क्रान्ति सम्पन्न भइसकेपछि यही नेतृत्वको समाजवाद बनाउने अभियानको नेतृत्व गर्ने कुरा जटिल र प्राय असम्भव हुनेछ। त्यसका लागि नयाँ लाखौं लाख जनताको निगरानीमा चल्न सक्ने हजारौं नेता र कार्यकर्ता चाहिन्छ। सायद नेपालको क्रान्ति एक ढङ्गले सम्पन्न भइसकेको अवस्थामा यो नयाँ कोर्समा जानै पर्दथ्यो, किनकि आजको दिनको क्रान्तिको उत्तर हिजोकै तरिकाले दिन सम्भव थिएन। पार्टी एकताको असम्भव जस्तो लाग्ने एक लामो पट्यार लाग्दो कोर्स करिब पुरा भइसकेको छ।
यो बेलासम्म आइपुग्दा वामदेवदेखि ईश्वर पोखरेलसम्म उनको हिमसिमलो बन्दछ। उनी नथाक्ने गरी परिधि निर्माण र नियन्त्रण गर्न जान्दछन्। यो सामर्थ्य नराखेको भए सायद एकताको कोर्समा अझै विलम्ब हुन्थ्यो र यसको फाइदा खोपी भित्रकाले लिन सक्ने खतरा पैदा हुन्थ्यो, तर यो पार भएको छ। एकता सकिँदै जाँदा प्रचण्ड नेकपाको कुन स्थानमा छन् यो सार्वजनिक जानकारीमा छँदैछ। प्रचण्डका बारेमा नबोली नेपालको राजनीतिमा रोटी टोक्न नसक्ने हकिकत र त्यसबाट पैदा हुने कोकोहोलो राजनीतिमा देखिएको छ। त्यसकारण चितवनको प्रायोजित भिड होस् वा काठमाडौँको राजनीतिमाथि नियन्त्रण गर्न खोज्ने दाहिने भित्ता प्रचण्ड तास्ने र ताकपलट हुन्छ कि भनेर सडक रोइलो गर्ने अभियान जारी छ। अभियानमा सहभागीहरूले नबुझेको कुरा के हो भने तख्खा पलटको सर्वाधिक जानकार व्यक्ति प्रचण्ड नै हुन्। प्रचण्ड हुनुहुन्थ्यो भने निर्मल निवास शक्तिको केन्द्रमा हुन्थ्यो र एयरपोर्टमा पुलिस कुट्ने केटो सत्ताको मालिक रहन्थ्यो। सिंहदरबार निर्मल निवाससम्म फुलपाती लिएर जानेहरूको दबदबा हुन्थ्यो। नारायणहिटीमा देशलाई धितो राख्ने तागत रहन्थ्यो। निर्मल काण्डको पजनी गर्न नसकेको देशले नमिता सुनिता काण्डका संस्करणहरू दोहोऱ्याइरहन्थ्यो। माधव नेपाल सुन्दरी जलमा, केपी ओली बालाकोटमा, शेरबहादुर बुढा नीलकण्ठमै रहन्थे। न संघीयता हुन्थ्यो न समावेशिता। आज जे छ प्रचण्डको कल्पनशीलताले जन्माएको युगीन अवसर छ र यो अवसर इतर र भितर दुवैका लागि उपलब्ध छ। त्यसो त जो शिखरमा छ विपरीत वायुको प्रवाह सबैभन्दा बेसी उसैको सामना गर्नुपर्दछ। आजको दिनको प्रमुख प्रतिपक्षदेखि सबै राजनीतिक दलसम्मले उनलाई पछ्याउनु कुनै नौलो कुरा भने पटक्कै होइन। काङ्ग्रेसलाई थाहा छ आफू खुम्चिनुको पीडा, जसको परिपूर्ति अझै पनि प्रचण्डकै आडमा गर्न चाहन्छ काङ्ग्रेस। मधेसवादी दलको सबैभन्दा निकट कोही भए नेपालभित्र प्रचण्ड नै हुन्। उनीहरूका बैठकमा महन्तको भन्दा प्रचण्डकै बेसी कुरा हुन्छन् भन्दा असामान्य ठान्नु पर्दैन। भारत र चीनको नजर पनि प्रचण्डतिरै छ। दुवैलाई थाहा छ यदि प्रचण्डले सहजता माने भने अबको केही समय पछाडि अग्रिम लिखित दस्तावेजमा प्रचण्ड सहजताका साथ स्वीकारिएका प्रधानमन्त्री हुन्। दक्षिण एसियामा पछिल्लो समय शक्ति राष्ट्रका बीचमा जे खिचातानी छ त्यसमा पछिल्लो समय सार्क राष्ट्रहरूको बैठक सार्न मुलुक बाहिर गर्ने सहमतिको दूरगामी महत्व र हैसियत के हो त्यो भारत र चीनले बुझेका छन्। दक्षिण एसियाको जेनेभा बन्ने सामर्थ्य हामीले बिस्तारै निर्माण गर्दैछौँ र त्यो बनाउने सत्तारूढ पार्टीका अध्यक्ष एकजना प्रचण्ड पनि हुन्। तर दक्षिण एसियामा नेपालको यो हैसियत नहोस् भन्ने चाहना गर्नेहरूको कमी छैन। यो तागतलाई बिथोल्न र यसको नेतृत्वलाई कमजोर बनाउन लागि पर्ने विपरीत तागतले पनि सायद प्रचण्ड छविमाथि नियमित र नियोजित ढङ्गले आक्रमण गर्ने र तास्ने गरिरहेकै छ। नेपालको राजनीति सधैँ तरङ्गित छ। नतिजामा धमिलो पानी, पछिल्लो समय स्नेह र संवेदनाका भूतले राजनीतिलाई बेला बखत हल्लाइरहन्छ। केही समय अगाडि भावनाको खेलमा बाबुराम बेसरी उचालिए। कथित मिडियाले चलाएको अभियानमा उनी एक्लै 90% प्रधानमन्त्रीका रूपमा रुचाइए र बनाइए। त्यसपछि बीबीसीका जागिरे रविन्द्र मिश्रको हावा चलाइयो, मानिसहरू दौडिए। गएको आम निर्वाचनमा उनी नदेखिने गरी बिलाए। बीच बीचमा भावनाको पटारोमा रहने रिक्त स्थान पूरा गर्न आइरहने गोविन्द केसीको निरन्तरतापछि यति बेला एक विदेशी वर्क पर्मिट नलिएको पत्रकारका पछाडि मानिसहरू कुदाइए। यसको हुनु आम जनताको अपेक्षामा पूर्ण पास हुन नसकेको सरकार जति कारक हो, त्यो भन्दा बेसी अहिलेको परिवर्तन नचाहने अमुक शक्तिको नियोजित इसारा हो भन्ने कुरा अब लुकाइरहन पर्दैन। यस्ता अभियानको निशानामा प्रचण्ड छन् किनकि तिनीहरूलाई थाहा छ प्रचण्ड सकिएको दिन धेरै कुरा तिनीहरूको जिब्रो मात्र होइन अपितु कल्पनै नगरेको एक अवसर तिनलाई जुट्नेछ। गणतन्त्र र संघीयताको गुदोमा प्रचण्ड छन्। जतिसुकै शब्दहरूलाई बटारो मिलाएर बजारमा पठाए पनि यो सत्य इतिहासका पन्नाहरूमा सजीव र जीवित छन्। विरोधीहरूलाई थाहा छ प्रचण्ड नसके लोकतन्त्र र गणतन्त्र सक्न सम्भव छैन। यसकारण लोकतन्त्र, गणतन्त्र र संघीयताको विरोधलाई प्रचण्ड सराप्ने फिलुले समात्नु नै प्रचण्ड परिवर्तनका नायक हुन् भन्ने कुराको प्रमाण हो। तर प्रचण्ड उनीहरूले सोचे जस्तै सजिलो निशाना भने अवश्य होइनन्। उनीद्वारा अगाडि सारिएका मुद्दा अब असम्भव सपना नभएर एक विजयी वास्तविकता र मुलुकले पछ्याइरहेको जारी अभियान पनि हो। यो लेख शैलेन्द्र घिमिरेले लेखेका हुन्।